सुन्नुहोस्, म सबै धर्मलाई मान्छु, म सबै धर्मलाई मान्छु, सम्पूर्ण धर्मको त्यति नै सम्मान गर्छु, भले म हिन्दू होला।
उहाँले भन्दै हुनुहुन्छ म सबै धर्मलाई मान्छु, सबै धर्मलाई मान्छु, तर तपाईँको व्यवहारमा, तपाईँको बोली वचनमा प्रष्ट देखा परिरहेको छ कि तपाईँले आफ्नो धर्मलाई सिवाय अरू कसैको धर्मलाई तपाईँले रेस्पेक्ट गर्नुहुन्न। किनकि यी बहिनीले नराम्रो केही गरेकै छैन, न चोरी भएको छ, न यहाँ लुटपाट भएको छ, न यहाँ भ्रष्टाचार भएको छ, केही पनि भएको छैन। यी बहिनीले सिर्फ प्रभु येशू मसीहको सुसमाचार प्रचार गरेकी मात्र हुन्। त्यो गर्ने अधिकार नेपालको हरेक नागरिकलाई संविधानले त्यो हक प्रदान गरेको छैन र? कहाँबाट तपाईँले ग्रेजुएट गरेर चाहिँ पत्रकारिता सुरु गर्नुभयो मलाई थाहा भएन, किनकि तपाईँले संविधानको स पनि जान्नुभएको छैन। संविधान पढ्नुभएको भए तपाईँलाई थाहा हुने थियो। आफ्नो सोच विचार, आफ्नो आस्था प्रकट गर्ने हरेकलाई अधिकार छ। 2072 सालको संविधान धारा 19मा तपाईँले पढ्नुहोस् र तपाईँले त्यहाँ पाउनु।